नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आएका छौँ। दर्शकबिन, पछिल्लो समय विश्वमा नै चुनौतीका रूपमा देखा परेको साइबर सुरक्षाका घटनाहरू नेपालमा पनि बढ्दो क्रममा रहेका छन्। आजको कार्यक्रममा हामी साइबर अपराधबाट कसरी बच्न सकिन्छ, कसरी हामी सूचना प्रविधिलाई सुरक्षित प्रयोग गर्ने र यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गर्छ भन्ने विषय प्रस्तुत गर्नेछौँ। विश्वमा पछिल्लो समय चुनौतीका रूपमा देखा परेको साइबर सुरक्षा जोखिम नेपालमा पनि बढ्दो छ। सूचना प्रविधिले ल्याएको सहजताले यसको प्रयोगमा तीव्र वृद्धि भएसँगै यसको दुरुपयोग गरी हुने साइबर अपराधको जोखिम पनि उत्तिकै बढ्दो छ। बढ्दो साइबर सुरक्षा जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 ल्याएको छ। यसलाई कार्यान्वयन गर्ने जिम्मेवार र महत्त्वपूर्ण निकाय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले कार्यदल नै गठन गरी यसको कार्यान्वयनलाई अगाडि बढाएको छ।
साइबर सेक्युरिटीको विषयमा मन्त्रालयले धेरै अगाडिदेखि पहल गर्न खोजे पनि तर हामी चाहिँ नि यसको कानुनी संरचना बनाउने उद्देश्यसहित IT विधेयकमै हामीले सूचना प्रविधिको सम्बन्धी चाहिँ कानुनको बुँदा राख्न खोजेका थियौँ, तर त्यो सम्भव भएन र विभिन्न कारणले संसदबाट फेरि ब्याक आयो र अहिले हामी पुनः यसलाई कानुनलाई चाहिँ नि हामीले साइबर सेक्युरिटी कानुन नै अलग बनाउनुपर्छ भनेर हाम्रो मन्त्रालय अगाडि बढाएको छ। हालै हामीले चाहिँ राष्ट्रिय साइबर सुरक्षा नीति 2080 पनि स्वीकृत भइसकेको छ र त्यसले चाहिँ नि सुरक्षित एवं उत्थानशील साइबर स्पेस निर्माणको लागि चाहिँ नि अब व्यवस्था गर्ने भनेर उसले नीतिले स्पष्ट बोलेको छ र त्यही नीतिलाई कार्यान्वयन गर्ने हिसाबले हामीले कार्ययोजना अगाडि बढाएका छौँ र हामीले मन्त्रालयमा एउटा कार्यदल नै गठन गरेका छौँ। साइबर सेक्युरिटी एक्ट तयार गर्नलाई हामीले एउटा टिम टास्क फोर्स तयार गरेका छौँ र त्यो टास्क फोर्सले काम कार्य अगाडि बढाइसकेको छ। लगभग एक डेढ महिनामा त्योबाट हामीले कुनै एउटा मस्यौदा प्राप्त गर्छौँ र त्यसलाई हामी फाइनलाइज गरेर पेस गर्ने हिसाबमा छौँ। अब नीतिले भनेको जस्तै हामीले चाहिँ ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स चाहिँ नि हामीले अहिले हामी 44.95मा रहेछौँ र आगामी 5 वर्षभित्र हामी 70 त्यो GCI score चाहिँ 70 पुर्याउने र 10 वर्षमा हामी त्यसलाई चाहिँ नि तपाईँको 70सम्म पुर्याउने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसमा समितिहरू पनि छन्। एउटा तपाईँको राष्ट्रिय साइबर सुरक्षा निर्देशक समिति जुन हाम्रो माननीय मन्त्रीज्यूको संयोजकत्वमा छ र अर्को चाहिँ टेक्निकल कमिटी चाहिँ नि कार्यान्वयन समिति चाहिँ हाम्रो महाशाखा चाहिँ नि सूचना प्रविधि महाशाखाको सहसचिवज्यूको चाहिँ नेतृत्वमा छ। भनेपछि त्यो टेक्निकल र दुईवटा चाहिँ नि तपाईँको निर्देशक समितिले तपाईँको चाहिँ नि कार्ययोजना तपाईँको चाहिँ कसरी अगाडि बढ्ने भनेर तपाईँको चाहिँ नि अगाडि दिन्छ, दिशानिर्देश गर्छ। नीतिमा अर्को पनि एउटा स्पष्ट कुरा के राखेको छ भन्दाखेरि वर्ष वर्षमा त्यसलाई रिभ्यू गर्ने भनेको छ। भनेपछि त्यो रिभ्यू गर्न नै त्यो कमिटीले नै फिडब्याक दिन्छ। जस्तो त्यो कमिटीले नै तपाईँको यो नीति चाहिँ नि अब नीतिमा चाहिँ अब टेक्नोलोजी भनेको कस्तो भन्दाखेरि तपाईँको वर्ष वर्षमा तपाईँको चाहिँ धेरै परिवर्तन आइसकेको हुन्छ। भनेपछि अर्को वर्ष अब नेक्स्ट इयर हामीले फेरि रिभ्यू गरेर यो नीतिलाई परिमार्जन गर्छौँ। भनेपछि हामी चाहिँ एउटा टिम एउटा संयन्त्र बनाएको छ। त्यो नीतिले धेरै कुराहरू अहिले भने जस्तो संरचनागत, कानुनी र अब तपाईँ जनशक्तिको सचेतनाको ती सबै कुराको पक्षमा बोलेको छ र त्यसलाई चाहिँ नि कार्यान्वयन हामी चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्छौँ।
चरित्र हत्या, गाली बेइज्जती, ह्याकिङदेखि ठूला ठूला आर्थिक अपराध सूचना प्रविधिको दुरुपयोग गरी हुने गरेको विभिन्न अध्ययनले देखाएको छ। यस्ता विद्युतीय माध्यमद्वारा गरिने साइबर अपराधका घटनामा तुलनात्मक रूपमा महिला, बालबालिका साथै ज्येष्ठ नागरिक बढी लक्षित रहेको नेपाल प्रहरी साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायले बताउनुहुन्छ।
तत्काल एक हप्ताको यही विदिन अ विकको कुरा गऱ्यौँ भने विशेष गरेर ज्येष्ठ नागरिकहरू उहाँहरूको सामाजिक सञ्जालमा नियन्त्रण पहुँच बनाउने र अश्लील फोटो भिडियोहरू राखिदिने त्यस्ता किसिमका केसेसहरू हाम्रोमा दिनमा 50वटा जति आउन थाल्यो विदिन एक हप्ताको कुरा गर्दाखेरि। अन्य अब वार्षिक रूपमा चाहिँ एनालाइसिस गर्दा एनुअल एनालाइसिसबाट के देखिन्छ भने विशेष गरेर अहिले आएको ट्रेन्डहरूमा धेरै बढेको भनेको फिनान्सियल अपराधहरू नै हो, जुन अनलाइनको माध्यमलाई दुरुपयोग गर्छ।
एउटा त्यो भयो। त्यसपछि अब साइबर अपराधका जुन हामीले ट्रु साइबर अपराध भन्छौँ खासमा, त्यो केसेसहरूमा अब विभिन्न गभर्मेन्टदेखि लिएर बिजनेस इन्डस्ट्रिज लगायतका अनि त्यसपछि इन्डिभिजुअल व्यक्तिगत रूपमा पनि विभिन्न किसिमका एट्याकहरू जस्तै ह्याकिङ गर्ने अथवा अन्य जुन सोसल मिडियाहरूको दुरुपयोग गरेर हुने अपराधहरूमा विशेष गरेर अब महिला तथा बालबालिकामा त चरित्र हत्याका कुराहरू र फिनान्सियल अपराधको ट्रेन्डहरू बढेको देखिन्छ। विशेष गरेर ह्याकिङ भएको छ, त्यो ह्याकिङ के भन्दा इल्डरली अथवा ज्येष्ठ नागरिक जुन हामीले भन्छौँ उहाँहरूले प्रायः गरेर राख्ने पासवर्डहरू जुन हुन्छ त्यो अलिक इजी किसिमको हुन्छ भन्ने कुरा पनि देखिन्छ कि, अथवा गेस गर्न खालको अथवा सोसल इन्जिनियरिङबाट पत्ता लगाउने, सोसल इन्जिनियरिङ भन्नाले विभिन्न किसिमको त्यहाँ हामीले नै राख्ने सामग्रीहरूलाई अध्ययन गर्ने र त्यो अध्ययन गरिसकेपछि अनि त्यसैलाई चाहिँ कतिपय अवस्थामा दुरुपयोग गरेर अनि अर्काको प्रोफाइलमा पहुँच बनाउने, पहुँच बनाइसकेपछि कतिपय अवस्थामा चाहिँ अब साथीभाइ नातेदारहरूसँग रकम माग्ने, म आपतमा परेँ अथवा यो भयो भनेर कतिपय अवस्थामा अश्लील फोटो भिडियोहरू राखिदिने किसिमका देखिया छ।
चिट्टा उपहारका नाममा हुने ठगी, ह्याकिङ, फिसिङ, चरित्र हत्या जस्ता साइबर अपराधका घटना बढ्दो छ। बढ्दो साइबर अपराध र अपराधका नयाँ नयाँ स्वरूप र यसलाई नियन्त्रण गर्ने समय अनुकूल कानूनको अभाव, जसले साइबर अपराध घटनाको अनुसन्धानमा जटिलता थपिदिएको बताउनुहुन्छ प्रवक्ता राय।
अब यो साइबर अपराध आफैमा अन्तर्राष्ट्रिय अपराध हो हैन, ट्रान्सनेसनल क्राइम भन्छौँ यसलाई। अब यो बाउन्ड्रीलेस भयो, बाउन्ड्री नभइसकेपछि जहीँबाट पनि हुन सक्ने भयो। एकजना नेपाली नागरिक नै हो, उहाँ चाहिँ भिक्टिम दुबईमा हुनुहुन्छ, अफेन्डर जुन उहाँले सङ्गीत भन्नुहुन्छ उहाँ चाहिँ अब अन्य कुनै मुलुकमा हुनुहुन्छ हैन, अनि सामाजिक सञ्जाल नेपालमा छैन, त्यो पनि अन्यत्र छ। अनि कम्प्लेन गर्नुहुन्छ गार्जियन अथवा अन्य कोहीले कम्प्लेन गर्नुहुन्छ यहाँ। अब हेर्नुहोस् कतिवटा कन्ट्री जोडियो यहाँ हैन। भनेपछि यो कुराहरूमा चाहिँ आइडेन्टिफिकेसनको लागि सबभन्दा पहिले त कसले अपराध गरे भन्ने कुरा पनि पत्ता लगाउनु पर्ने हुन्छ। त्योभन्दा पनि अगाडि कमसेकम भिक्टिमलाई अपराध के भएको भन्ने कुरा त एभिडेन्स त कमसेकम हामीलाई चाहियो, त्यो सङ्कलनको लागि लगायतका। अनि त्यसपछि त इन्भेस्टिगेसन र प्रोसेसहरू त छँदैछ। भनेपछि च्यालेन्जेस यसको चाहिँ छ नै, त्यसलाई चाहिँ मान्नै पर्छ। तर यति च्यालेन्जेसका बावजुद पनि हामीले जुन सिरियस गम्भीर प्रकृतिका जुन अपराधहरू हुन्छ साइबर अपराधबाट, विशेष गरेर महिला तथा बालबालिका भयो, त्यसपछि फिनान्सियल अपराधका केसेसहरू, यसमा चाहिँ 100% नै अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याएको छ। नेपाल प्रहरीले जुन अनुसन्धान गर्छ र मुद्दा अगाडि बढाउँछ त्यो भनेको विद्युतीय कारोबार ऐन 2063लाई टेकेरै हो र त्यो ऐन भनेको 2063 सालमा आएको विद्युतीय कारोबार सम्बन्धी भइसकेकोले त्यसको परिच्छेद 9 मा कम्प्युटर सम्बन्धी कसुरहरू भनेर व्यवस्था गरिएको छ। तर त्यो कम्प्युटर सम्बन्धी कसुरहरू भनेको त्यतिखेर जुन अहिले हप्तामै ट्रेन्ड चेन्ज हुने अवस्था छ, यिनलाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ छैन। त्यही भएर अब सम्पूर्ण सम्बोधन गर्नको लागि नयाँ कानुनको चाहिँ आवश्यकता छ नै र यसको लागि मलाई लाग्छ विभिन्न लेभलहरू जुन कानुन निर्माणका जुन एउटा तहहरू हुन्छ त्यसमा कार्य भइरहेछ, तर यो एकदमै आवश्यक छ। पोलिसी चाहिँ भर्खरै भनौँ न अब 2 अथवा 3 महिना भयो क्यारे साइबर सेक्युरिटी पोलिसी चाहिँ आएको छ। अब यसैलाई टेकेर कानुन बनाउनु चाहिँ एकदमै आवश्यक छ।
हाल प्रचलनमा रहेको विद्युतीय कारोबार ऐन 2063 तत्कालीन परिवेशलाई मध्यनजर गरी बनाइएकोमा यस ऐनले साइबर सुरक्षा जोखिम, बढ्दो साइबर अपराध र अपराधका नयाँ नयाँ स्वरूपलाई सम्बोधन गर्न नसक्ने बताउनुहुन्छ साइबर कानून विज्ञ डाक्टर सूर्यकृष्ण भट्टराई।
क्याबिनेटले आइसिटी पोलिसी 2080 हामीले त्यसलाई सार्वजनिक गरेका छौँ अहिले। अनि त्यसपछि र अहिले चाहिँ हामीले के भएको छ भने अहिले मात्रै यो म पनि त्यसमा इन्भल्भ छु। हाम्रो सञ्चार मन्त्रालयले चाहिँ निर्देशिका एउटा सामाजिक सञ्जालको प्रयोग सम्बन्धी निर्देशिका एउटा ड्राफ्ट गरेर चाहिँ मैले पनि केही इनपुटहरू त्यसमा दिएको थिएँ। ड्राफ्ट गरेर त्यो चाहिँ उहाँहरूको अर्थ मन्त्रालय गएर त्यो प्रक्रियामै छ। त्यो चाहिँ पोलिसीका कुराहरू रहे। अब कानुनको कुरामा पोलिसीले हामीलाई सजाय गर्न दिँदैन, निर्देशिकाले सजाय गर्न दिँदैन। त्यो गरिसकेपछि कानुनको कुरामा अहिले सञ्चार मन्त्रालयसँग हाम्रो कुराहरू हुँदा मैले उहाँहरूलाई के प्रस्ताव गरेँ भने एउटा के गरौँ भने चाहिँ डेटा प्रोटेक्सनको लागि छुट्टै एक्ट ल्याउँ, त्यसपछि यो साइबर सेक्युरिटी सम्बन्धी एउटा वा आइसिटी सम्बन्धी इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी छुट्टै एक्ट बनाऊँ, अनि त्यसपछि गइसकेपछि अब हामीले सामाजिक सञ्जाल सम्बन्धी पनि छुट्टै कानुन बनाऊँ, ताकि सामाजिक सञ्जालबाट भएको कुराहरू चाहिँ के हुन्छ भने एकदमै कम सिरियस उसका भन्दा जुन साइबर क्राइमका कुराहरू हुन्छन्, मेन साइबर क्राइमको कोर एरिया हुन्छ, यो चाहिँ यो टेक्नोलोजी एज टार्गेट भनेर हामीले भन्ने गर्छौँ। जस्तो टेक्नोलोजीलाई नै प्रविधिलाई नै टार्गेट बनाएर लक्षित गरेर प्रविधि लक्षित अपराधहरू हुन्छ। मैले यहाँलाई भने यो साइबर टेरोरिजमका कुराहरूदेखि लिएर स्क्यामिङका कुराहरूदेखि लिएर फिसिङका कुराहरूदेखि लिएर साइबर स्टकिङका कुराहरूदेखि लिएर अब ब्याङ्क रेडका यो एटिएम ह्याकिङका कुराहरूदेखि लिएर ती कुराहरू चाहिँ सिरियस टाइपका हुन्छन्। ती चाहिँ साइबर सुरक्षा ऐनले हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले छुट्टै ऐन बनाउन हामी लागिरहेका छौँ। त्यसपछि अर्को चाहिँ के गर्छौँ भने सामाजिक सञ्जालका कुराहरू जुन चाहिँ अनलाइन डिफामेसन र गालीबेदी प्रकृतिका हुन्छन्। यद्यपि हामीसँग गालीबेदी सम्बन्धी कसुर चाहिँ हाम्रो अपराध संहितामा छुट्टै व्यवस्था छ। कतिपय कुराहरू चाहिँ के छ भने त्यसमा चाहिँ के भएको छ भने अलिकति यसमा चाहिँ लेबेल र स्ल्यान्डर दुई प्रकृतिको लिखित र मौखिक गाली बेइज्जती भन्ने मात्रै त्यसको दुईवटा क्याटेगोरी छ। अब हामीले बनाउने ऐनमा चाहिँ हामी 8-9 प्रकारका जस्तो अब अहिले त आइसकेपछि चाहिँ अनलाइन डिफामेसनका कुराहरू गर्दा डिजिटल बोर्डबाट हुन्छ, स्क्रोलिङबाट हुन्छ, वर्डबाट हुन्छ, टेक्स्टबाट हुन्छ, अडियोबाट हुन्छ, भिडियोबाट हुन्छ, अडियो भिजुअल दुइटै हुन्छ। कतिपय कुराहरूमा क्यारिकेचरका कुराहरू आउँछन् हैन। यी धेरै हामीसँग यस्ता पक्षहरू छन्, ती सबैलाई समेटेर अहिले हामीले चाहिँ सामाजिक सञ्जाल सम्बन्धी हामीले कानुन बनाउन लागिरहेका छौँ। अब आशा गरौँ ती कानुनहरू आइसकेपछि, हुन त यो आइटीको सेक्टर, यो साइबर क्राइमको सेक्टर भनेको हिजो बनाएको कानुन 2 वर्ष अगाडि बनाएको कानुन पनि हामीसँग पर्याप्त हुँदैन। तर अर्को कुरा के छ भने हामीसँग अहिले कानुनै छैन।
बाउन्ड्रीलेस अपराध अर्थात् जहाँ जुन कुनै बेला डिजिटल डिभाइसको माध्यमद्वारा डिजिटली गर्न सकिने यस्ता डिजिटल अपराधका लागि नेपाल हब बन्दै गइरहेको पछिल्ला केही घटनाक्रमले देखाउँछ। समय अनुकूल कानूनको अभाव, आवश्यक संयन्त्रको कमी, प्रविधि मैत्री जनशक्तिको कमी आदिले साइबर सुरक्षा जोखिमलाई बढाएको बताउनुहुन्छ विज्ञ भट्टराई।
हामीसँग अब अहिले एप्रोप्रिएट कानुनको अभाव छ। अब कानुनमा चाहिँ हामीले के गरेका छौँ भने त्यसमा 45, 46, 47 दफाहरू छ विद्युतीय कारोबार ऐनको। त्यसमा के भन्छ भने यो काम गर्नलाई हुँदैन भनेर कानुनले निषेध गरेको छैन, तर के गरेको छ भने गोलमोटोल भाषामा यो काम गरेमा यदि सजाय हुन्छ भनेर गरेको हुनाले त्यसले वास्तवमा भन्ने हो भने एउटै दफाले सबै कुरा समेट्छ। त्यो उसको सार्वजनिक अपराध चाहिँ र सजाय ऐन थियो पहिला, हो त्यसको कन्सेप्ट जस्तै गरी अहिले के गरेको छ भने त्यो ऐनले चाहिँ त्यो व्यवस्था गरेको छ। र अहिले हामी सबै अपराधहरूको हामी टेक्निकल त्यसको पार्टमा जाँदैनौँ, त्यो कुन खालको चाहिँ अपराध हो, त्यो कुन खालको कसुर हो भनेर हामीले नामाकरण गर्दैनौँ, किनभने हाम्रो कानुनले त्यो कुरो भन्दैन। त्यो नभनिसकेपछि कानुनको अभावमा अहिले हामी के छ भने प्रोसिक्युसन हामीले अलिकति गलत प्रोसिक्युसन गरिरहेछौँ। त्यसले त्यसमा चाहिँ हामीले सजायको व्यवस्थाहरू पनि छ, सजाय गरिरहेछौँ। र अहिले त्यो कारणले गर्दा के भएको छ भने कानुनको अभावमा कुनै एउटा घटना घटेको हुन्छ, त्यो घटना घटिसकेपछि त्यो एड्रेस गर्नुपर्ने प्रकृतिको देखिन्छ, कानुन छैन, त्यहाँ भएको व्यवस्था र घटनाको प्रकृतिको मेल खाँदैन। तैपनि के छ भने अनुसन्धान गरेर मान्छेलाई यो हाम्रो फौजदारी कसुरको रूपमा यो चाहिँ अनुसूची 1 भित्र, अब फौजदारी कार्यविधि संहिताको अनुसूची 1 भित्र राखेर ल्याइसकेपछि अब 25 दिनसम्म अनुसन्धानमा राख्दा हिरासतमा लिने गरिसकेपछि अनि कोर्टमा आइसकेपछि न्यायाधीशहरूले के गर्नुहुन्छ भने त्यसलाई होइन अब बसेको अवधि वा नोमिनल सजायहरू गरेर चाहिँ त्यसलाई सोधिदिने गर्नुहुन्छ। त्यो गरिसकेपछि सजाय भइसकेपछि जसले अभियोजन पक्ष हुन्छ सरकारी वकिलले पनि पुनरावेदन जाने अवस्था आउँदैन। त्यसपछि त्यो मान्छे पनि के हुन्छ, सजाय भोगिसकेका हुन्छ, पहिले भइसकेका हुन्छ, त्यसको उप पुनरावेदन जाने अवस्था आउँदैन। त्यो कारणले गर्दा यस्ता केसेसहरू उच्च अदालतमा साह्रै थोरै जाने र सर्वोच्च अदालतमा त रेयरै एउटा दुईवटा मात्रै भन्दा नपुग्ने त्यस्तो अवस्थाहरू छ। र अहिलेको हाम्रो साइबर सेक्युरिटीको अवस्था कस्तो छ भने हामीसँग कानुनको सबभन्दा ठुलो अभाव छ, हामीसँग साइबर सेक्युरिटीको हामीसँग म्यान पावर छैन, हामीसँग चाहिँ कोर्टमा मुद्दा हेर्ने जजेसहरू पनि साइबर सेक्युरिटीको एक्सपर्ट हुनुहुन्न। अहिले हामी मार्केटमा पनि हामी साइबर सेक्युरिटीको चाहिँ एक्सपर्टहरू हामीसँग हुनुहुन्न, एकदमै सीमित मात्रामा कम मात्रामा हुनुहुन्छ। किनभने हाम्रो युनिभर्सिटिजहरूमा साइबर सेक्युरिटीको पढाइ अब अहिले ब्याचलर्स लेभलमा चाहिँ बिए एलएलबीमा त्रिभुवन युनिभर्सिटीले वा उहाँले पढाउन अलिकति सुरु गर्नुभएको छ। त्यो पनि कोर्सहरू हेर्दा एकदम आउटडेटेड कोर्सहरू छ। यो भनेको त कस्तो छ भने हजुरलाई कुरा गर्दा अहिले 2023 भयो, 2022को बुकहरू र 2022को रेफरेन्स मेटेरियल्सहरू पनि पुरानो हुन्छ। यसमा एकदमै नयाँ फ्रेस चाहिँ हामीले कोर्स डेभलप गर्नुपर्ने हुन्छ। सबभन्दा बढी भोलाटाइल विषय यो नै हो। त्यो कारणले गर्दा अहिले हामीसँग कस्तो छ भने साइबर सेक्युरिटी फरक पार्ट हो। साइबर सेक्युरिटीको साइबर क्राइमको तुलनामा साइबर क्राइमको जुन स्टडी हुन्छ र साइबरको इन्भेस्टिगेसनको तुलनामा त्यो चाहिँ अलिकति एडभान्स छ। यहाँलाई भन्दा आइटीको सेक्टर चाहिँ अलिकति एडभान्स छ। त्यो सेक्टरमा पढाइ पनि हुन्छ, त्यो सेक्टरमा राम्रो राम्रो प्रोडक्टहरू पनि हुनुहुन्छ, त्यो सेक्टरको हाम्रो आइटीको एक्सपर्टहरू इन्जिनियरहरू पनि हुनुहुन्छ, नभएको होइन। तर यद्यपि यो क्राइम भनेको कस्तो हो भने हामीसँग जो एक्सपर्ट हुनुहुन्छ त्यो एक्सपर्टभन्दा एक स्टेप अगाडि चाहिँ क्राइम गर्ने मान्छे हुन्छ। त्यो च्यालेन्ज चाहिँ एकोमोडेट गर्नको लागि त जब क्राइम हुन्छ त्यो क्राइमलाई कोप गर्नको लागि त फेरि त्यो क्राइम गर्ने भन्दा पनि त सिपालु मान्छे चाहिएला नि त, दक्ष मान्छे चाहिएला नि त, अनुसन्धान गर्ने मान्छे, अभियोजन गर्ने मान्छे चाहिएला। त्यसपछि त्यो कुरालाई त्यो यो अपराध घटना घटित भएको कसुर घटेको अवस्थालाई बुझेर फैसला गर्नको लागि र सम्बन्धित कानुनी व्यवस्थाहरू हेर्नको लागि र नभएको अवस्थामा इन्टरनेसनल लहरू के छ, विदेशका कानुनले के भन्छन्, हामीलाई त्यो अनुनयात्मक रूपमा हामीले त्यो लिन सक्ने, हाम्रो फैसला गर्दा पनि त्यसलाई हामीले साइड गर्न सक्ने अवस्थाहरू हुन्छ। त्यो गर्नको लागि पनि हामीसँग जजेसहरू हुनुहुन्न, हामीसँग सुप्रिम कोर्टमा हुनुहुन्न, हामीसँग हाई कोर्टमा हुनुहुन्न, हामीसँग डिस्ट्रिक्ट कोर्टमा हुनुहुन्न। हामीलाई अहिले त्यो समस्या भएको छ। अहिले चाहिँ यसको हामीलाई सबभन्दा पहिला एजुकेसनको पार्टमा हामीले चाहिँ अझ बढी फोकस गर्नुपर्ने र अनि चाहिँ हाम्रो रिक्रुटमेन्टको पार्टमा पनि अलिकति त्यसको एक्सपर्टहरूलाई हामीले खोजी खोजी ल्याउनु पर्ने अवस्थाहरू छ।
पछिल्लो समय विकसित घटनाक्रमलाई मध्यनजर गर्दै मन्त्रालयले साइबर सुरक्षाका लागि एनआई टट, सिम जस्ता प्रणालीको विकास गर्नुका साथै विशेष कार्यदल बनाई 24 घण्टा मोनिटरिङ कार्य पनि गरिराखेको छ।
संरचनाको हकमा पनि नीतिले स्पष्ट रूपमा राष्ट्रिय साइबर सुरक्षा केन्द्र, त्यो केन्द्रलाई गठन गर्ने र त्यो केन्द्र चाहिँ नि तपाईँको होलिस्टिक रूपमा नेसनल रूपमा चाहिँ नि तपाईँको सबै कानुनका यो साइबर सेक्युरिटी सम्बन्धी कानुनी नियमनदेखि लिएर अपरेसन, तपाईँको सक भन्छौँ हामी, सेक्युरिटी अपरेसन सेन्टर भन्छौँ, नक भन्छौँ, नेटवर्क अपरेसन सेन्टर, यी सबै चिजहरू गतिविधिहरू गर्ने, साइबर सेक्युरिटीसँग सम्बन्धित डिजिटल फरेन्सिकका कामहरू गर्ने, यी लगायतका सबै सम्पूर्ण काम एक ठाउँबाट एउटा निकायले गर्ने गरी चाहिँ नि यो संरचनात्मक व्यवस्था हामीले चाहिँ नि गर्नलाई नीतिमा बोलेको छ र हामी त्यस अनुसार पनि हामीले अगाडि बढेका छौँ। ओएनएमको कामहरू अगाडि बढ्दैछ र ओएनएमबाट त्यो पास भयो भने हामी चाहिँ नि त्यो केन्द्र इस्ट्याब्लिस गर्ने र त्यसको लागि चाहिँ नि चाहिने आवश्यक उपकरणहरूको पनि हामीले चाहिँ डिएनए प्रोजेक्टबाट चाहिँ नि त्यसलाई चाहिँ फन्ड गर्ने भनेर हामी अगाडि बढेका छौँ। भनेपछि यी सबै चारवटा एङ्गलमा, जस्तो एउटा तपाईँको कानुन, अर्को संरचना, अर्को जनशक्ति, यी सबैलाई चाहिँ नि तपाईँको मिश्रण गरेर हामीले साइबर सेक्युरिटीमा चाहिँ हामी अलिकति दक्ष र सर्वोच्च रिसाइलेन्ट बन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्न खोजेका छौँ।
साइबर सुरक्षा केन्द्र तत्काल स्थापना भइ नसक्दासम्म चाहिँ मन्त्रालयले नै हेर्ने गरी एउटा हामीसँग चाहिँ सेक्युरिटी अपरेसन सेन्टर भनेर सक सेन्टरको रूपमा हामी अहिले सञ्चालन गरिरहेका छौँ। हामीसँग जुन अहिले हामी सक सेन्टरमा बसिरहेका छौँ, यो सेन्टरमा चाहिँ हामीसँग सिम सोलुसन भन्ने एउटा प्रणाली छ, सिस्टम छ। त्यो भनेको security information and event management भनिन्छ र यो प्रणालीमा चाहिँ हाम्रो सूचना प्रविधि विभाग र राष्ट्रिय सूचना प्रविधि केन्द्रमा होस्ट भएका विभिन्न प्रणालीहरूलाई हामीले यसमा जोडेका छौँ र यो मार्फत हामी निरन्तर रूपमा 24 घन्टा चाहिँ अनुगमन गरिरहेका हुन्छौँ। यो सँगसँगै हामीले गरिरहेको अर्को काम भनेको चाहिँ एउटा हामीले वेब पोर्टल अथवा वेबसाइट नै भनौँ, त्यो चाहिँ हामीले बनाएका छौँ, जसलाई एनआइटट भन्छ। nitot.gov.np भन्ने पब्लिकली होस्ट गरेको एउटा हामीसँग प्रणाली छ र मान्य मन्त्रीज्यूबाटै उद्घाटन भएको चाहिँ प्रणाली हो यो। र यो प्रणालीमा चाहिँ के सुविधा छ भन्दाखेरि अब हामीलाई कुनै सिस्टमहरू चलाउँदै गर्दा कुनै आइपीहरू अथवा कुनै चाहिँ होस्ट नेम हेर्दाखेरि यो चाहिँ शङ्कास्पद लाग्छ भने त्यसलाई स्क्यान गर्ने व्यवस्था पनि हामीले अनलाइनै स्क्यान गर्न मिल्ने व्यवस्था पनि यो सिस्टममा राखेका छौँ। र अब तपाईँ हामीले सिस्टम चलाउँदै गर्दा कुनै प्रणालीहरू चलाउँदै गर्दा केही साइबर सेक्युरिटीसँग रिलेटेड कुनै इस्युहरू हजुरलाई लाग्यो, इमेलहरू आउने गर्छ, आजभोलि त यो फिसिङ इमेल भन्ने पनि धेरै आउन थालेको छ। त्यस्ता इमेलहरूमा हजुरलाई केही शङ्का भयो भने त्यो कुरालाई रिपोर्टिङ गर्ने पनि यसमा चाहिँ हामीले सुविधा राखेका छौँ यो हाम्रो nitot.gov.np भन्ने वेब पोर्टलमा। र अर्को चाहिँ यो साइबर सुरक्षासँग सम्बन्धित विषयमा विभिन्न विज्ञ साथीहरूले लेख्नुभएका लेखहरू पनि हामी चाहिँ रेगुलरली अपडेट गरेर आउँछौँ, जुन चाहिँ छोटो छोटो हुन्छ र अन्तर्राष्ट्रिय रूपमा भएका अभ्यासहरू, अन्तर्राष्ट्रिय रूपमा भएका गतिविधिहरू होइन, केही खतरापूर्ण कामहरू जो जो भएका छन् ती कुराहरू र त्यसलाई कसरी म्यानेज गरिएको छ भन्ने विषयमा पनि हामी लेखहरू चाहिँ प्रकाशन गर्छौँ र यो पनि सर्वसाधारणले चाहिँ हेर्न सक्ने गरी हामीले व्यवस्था गरेका छौँ।
सीमित स्रोत साधनका बावजुद मन्त्रालयले साइबर अपराधको जोखिम र नियन्त्रण सम्बन्धी कर्मचारीलाई तालिम प्रदान गर्नुका साथै सूचना प्रविधि प्रयोगकर्ता लक्षित साइबर सुरक्षा जनचेतना कार्यक्रमलाई पनि प्राथमिकताका साथ अगाडि बढाएको छ।
डिजिटल लिट्रेसीका प्रोग्रामहरू मन्त्रालयले विभिन्न निकायगत रूपमै अगाडि बढाएको छ। हामीले सूचना प्रविधि विभागबाट विभिन्न डिजिटल साक्षरताका कार्यक्रमहरू अगाडि बढाउने क्रममा छौँ र डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्टमै पनि हामीले डिजिटल लिट्रेसी प्रोग्राम भनेर अलग्गै नै हामीले कार्यक्रम राखेका छौँ र त्यसले तपाईँको नागरिकसम्म, तपाईँको नागरिकलाई कसरी चाहिँ नि डिजिटल्ली चाहिँ लिटरेट बनाउने, जस्तो मोबाइलमा कसरी मोबाइल प्रयोग सुरक्षित रूपमा प्रयोग गर्ने, हामी ब्याङ्किङ सफ्टवेयरहरू चलाउँछौँ त्यो कसरी सुरक्षितताले प्रयोग गर्ने, यी सबै चाहिँ नि सिकाउने गरी हामीले चाहिँ नि एउटा कोर्सको मोडल नै बनाएर त्यहाँ अगाडि बढाएका छौँ। र मन्त्रालयले साइबर सेक्युरिटीलाई चाहिँ नि अलि बृहत रूपमा नै प्रायोरिटीमा राखेको छ। हामी केन्द्र बनाउने जुन अहिले मैले भने साइबर सेक्युरिटी केन्द्र, यो केन्द्रले सुरुको चरणमा चाहिँ तालिमको कुरा चाहिँ हामी केन्द्रले नै गर्ने भनेर राखेका छौँ। यो केन्द्रका विशिष्ट प्राविधिकहरू जो सक्षम हुन्छ उहाँहरूले विभिन्न कार्यक्रम राखेर विभिन्न ठाउँमा प्रदेशहरूमा गएर पनि तालिम सञ्चालन गर्नुपर्ने हुन्छ र त्यो चाहिँ टेम्पोररी हुन्छ। फेरि केन्द्रले चाहिँ तपाईँको अलिक टेक्निकल अर्गनाइजेसन हो, तर हामी चाहिँ अर्को व्यवस्था नभएसम्म हामी यसरी गर्छौँ। र हामी मन्त्रालय अर्को एउटा पनि के कुरामा उठान प्रयास गरिरहेछौँ भन्दाखेरि हामीले एउटा चाहिँ आइसिटीको साइबर सुरक्षा मात्रै होइन, आइसिटीको ट्रेनिङ सेन्टर नै चाहिन्छ। एउटा हामीले चाहिँ प्रशिक्षण गर्ने एउटा स्पेसलाइज निकाय नै भएन भनेर हामी पहल गर्दैछौँ। र यदि ट्रेनिङ सेन्टर चाहिँ नि हामीले इस्ट्याब्लिस गर्न सकेको खण्डमा चाहिँ त्यहाँबाट तपाईँको चाहिँ नि सरकारी कर्मचारी, शिक्षकदेखि लिएर सम्पूर्ण नागरिकलाई चाहिँ ट्रेनिङलाई चाहिँ एउटा अभियानको रूपमा चाहिँ नि अगाडि बढाउन हामी सक्नेछौँ।
सूचना प्रविधि क्षेत्रमा तीव्र रूपमा दिनानुदिन भइरहेको विकास र समयअनुकूल कानूनको अभावलाई मध्यनजर गर्दै साइबर सुरक्षा र नियन्त्रणका लागि आवश्यक विभिन्न योजना पनि मन्त्रालयले बनाएको छ।
कानुन हामीलाई चाहिएको छ, कानुन चाहिन्छ भन्ने नि सबैलाई थाहा छ, तर हामी चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँ सानो सानो एजेन्डामा अलिकति अल्झिएको जस्तो मलाई पर्सनल्ली मलाई चाहिँ फिलिङ त्यस्तो लागेको छ। अब मन्त्रालयले IT विधेयक पनि धेरै अगाडि ल्याएको हो। अब त्यसमा सानो एउटा सामाजिक सञ्जाल अथवा सानो सानो इस्युले गर्दाखेरि त्यो ब्याक भयो होइन। भनेपछि हामी त्यो सानो इस्युलाई चाहिँ बरु चाहिँ अलिक सर्ट आउट गरेर, किनभने यो IT sector भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट सेक्टर हो, अहिले राज्यले प्राथमिकता दिनुपर्ने सेक्टर हो, तर त्यसलाई चाहिँ अलिकति प्राथमिकता नदिएको हो कि भन्ने जस्तो नि मलाई लाग्यो। अब हाम्रो यसको लागि चाहिँ हाम्रो अब जुन विधेयकमा समितिमा हुनुहुन्छ हाम्रा चाहिँ संसदमा जो हुनुहुन्छ संसदीय समितिमा, उहाँहरूले नि अलिकति यसलाई चाहिँ आइटीलाई चाहिँ अलिक प्रायोरिटी दिएर यो बरु कुनै चिजमा समस्या छ भने छलफलको माध्यमबाट सल्टाउन सकिन्छ, तर सम्पूर्ण उसलाई नै रोक्न चाहिँ हुँदैन। किनभने हामी अहिले 5-7 वर्षमा धेरै पछि परिसक्यौँ IT विधेयक नल्याएर। अब IT इन्डस्ट्रीहरूको साथीहरूसँग हामी छलफलको क्रममा मन्त्रालयले गर्दाखेरि पनि हामीलाई चाहिँ धेरै चाहिँ सहजीकरण भएको छैन। अब कुनै पनि कानुनी रूपमा कुनै पनि केही चिज पनि छैन हामीसँग भन्ने हामीलाई गुनासो आइरहन्छ। भनेपछि हामीले मन्त्रालय एज अ मन्त्रालय टेक्निकल्ली हेर्दाखेरि पनि बिना कानुन चाहिँ हामीले सहजीकरण गर्नु पनि हामीलाई नै समस्या परिरहेछ। किन कुनै कुनै एउटा लिगल फ्रेमवर्क त हामीलाई चाहियो, जुन सामाजिक सञ्जालमा आएको चाहिँ नि तपाईँको अलिक दुरुपयोग भएको कुराले गर्दाखेरि अलिकति फोकसमा चाहिँ आएको छ, अब यो चाहिन्छ है चाहिन्छ, यो सामाजिक सञ्जालको चाहिँ नि अलिकति कन्ट्रोल गर्नु पऱ्यो भनेर पछिल्लो चरणमा आयो। नभए अलिकति हामी चाहिँ अलिक सेलाएरै बसेकै नै हो। तपाईँले भनेको प्रश्न एकदम जायजै छ, तर अब हामी चाहिँ अलिकति यसलाई प्रायोरिटी लिएर अहिले मन्त्रालय अहिले यसलाई प्रायोरिटी दिएको छ र हामी सामाजिक सञ्जाल सम्बन्धी पनि हामी कानुन बनाउँदैछौँ, मन्त्रालय त्यसमा अगाडि बढेको छ र हामी तिन चारवटामा कुरामा अगाडि बढेका छौँ। एउटा सामाजिक सञ्जाललाई कसरी चाहिँ नि नियमन गर्न सकिन्छ अलि व्यवस्थित तरिकाले भन्ने हिसाबमा अगाडि बढेका छौँ। अर्को साइबर सेक्युरिटीकै कानुन, किनभने साइबर सेक्युरिटी अलि भास्ट भइसक्यो, किन बृहत छ, यो साँघुरो एउटा दायरामा भन्दा पनि यो धेरै कुरा होइन भने धेरै सेक्टरहरूलाई क्रस कटिङ रूपमा लिन्छ। त्यही भएर साइबर सेक्युरिटीको नि अलग कानुन बनाउने र तपाईँको IT विधेयक चाहिँ नि तपाईँको अलिकति IT इन्डस्ट्रीहरूलाई आइटीका विभिन्न नयाँ टेक्नोलोजीहरू आएका छन् तिनीहरूलाई चाहिँ समावेश गर्ने गरी IT विधेयक पनि ल्याउने भनेर मन्त्रालय अगाडि बढेको छ।
बढ्दो साइबर अपराधले साइबर सुरक्षा जोखिम पनि उत्तिकै बढाएको देखिन्छ। गाली बेइज्जती, चरित्र हत्या, ह्याकिङ, आर्थिक अपराध जस्ता सामान्यदेखि ठूला जटिल प्रकृतिका साइबर अपराधलाई कानूनको अभावमा कारवाहीको दायरामा ल्याउन नसकेको अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले ल्याएको राष्ट्रिय साइबर सुरक्षा नीति 2080 को समयमा नै प्रभावकारी कार्यान्वयन हुनु आवश्यक देखिन्छ। दर्शकबिन, पछिल्लो समय विश्वमा नै चुनौतीका रूपमा रहेको साइबर अपराध जोखिमका घटनाहरू नेपालमा पनि बढ्दो छ। आजको कार्यक्रममा हामीले यस्ता साइबर अपराधका घटनाबाट कसरी बच्न सकिन्छ र हाम्रो कानुनले यसलाई कसरी सम्बोधन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।